Everyone, welcome back to my channel. सबैजना नमस्ते। सन्चै भने एकदम फिट एन्ड फाइन छु। बिहान बिहान 5 बजी उठेर होइन, बिएनसीको हस्पिटल, के भने हस्पिटल अरे, बिएनसी हस्पिटलको मन्दिर अगाडि आएर भिडियो स्टार्ट गर्दैछु। यस्तो चिसो छ, यस्तो चिसो छ, भगवान् कुरै नगरौँ। भित्र चाहिँ गर्मी हुँदो रहेछ होइन, बाहिर यस्तो चिसो छ। जाडो छ भनेर लुगा यति लाएर आएको होइन, गर्मी भएर लुगा खोलेर बसेँ, मतलब ज्याकेटहरू नि खोलेर बसेको क्या राति सुत्दाखेरि। अनि अहिले चाहिँ मुनि आइसकेको छु यहाँनिर। हजुरबा हजुरआमा हेर्नु। आज नि मस्त जाडो चाहिँ ओभर जाडो रहेछ। हुस्सु भित्र चाहिँ हुस्सु त्यो नलागे जस्तो, बाहिर त्यस्तो धेरै लागे जस्तो खालको भइरहेको छ कि यस्तो जाडो भयो कि अहिले चाहिँ आएर होइन। माथि यस्तो हो नि, मुनि पनि माथि चाहिँ कस्तो ठिक्कको जस्तो भइरहेको थियो, यहाँ आएपछि जाडो भइसकिसक्यो। मुनाले टोयलेट जानुभएको होइन, पर्खेको 1 घन्टा भइसक्यो त्यहाँ उभिएको। अनि हस्पिटल चाहिँ किन आएको भन्नुहुन्छ भने चाहिँ दादाको अपरेसन भएको थियो, अनि त्यसको लागि चाहिँ आएको। अनि सुत्नु नपाएर बिजोग, बिहान मात्र अघि मात्रै निदाउँदै थिएँ, उठाइहाल्यो, ट्याङ ट्याङ पार्दै आइहाल्यो। आइहाल्यो। मुना दिएकै हुनुहुन्थ्यो र साथी अहिलेको साथी नै रुङ्ने खालको भइसक्यो अब। भक्क लिनु दादालाई भक्क खाने, बिहान बिहान उठ्नु साथ भक्क खाने अनुहार कति राम्रो देखेको, अँध्यारो मात्र राम्रो देखिँदो रहेछ।
अँध्यारो देख्यो नि त।
बिहान 5 बजीको।
राम्रो आउँछ क्या।
भाइले भक्का भक्का दिदी भक्का झापाएर भक्का खाने भन्थ्यो नि।
झापाली भक्का।
झापाली
झापाली भक्का खान्छ कि भक्का खान्छ?
भक्का।
केलाई पाउरोटी भन्छ नि, त्यो मलाई केलाई पाउरोटी भन्नु चाहिँ आएन कि, त्यसलाई त्यही भन्दैछ, भक्का चियामा चुपेर को खान्छ? हाम्रो मुवा चाहिँ खानुहुन्छ बाउलाई पागल।
त्यो अड्केर धन्नै मरेको।
हिजो कि भक्का खाइन होइन, अड्केर हिक हिक भएर पानी खाँदै कुदेर आएको। यहाँ भक्का मुनिबाट ल्याएर अचारसँग खान्थ्यो त, यहाँ चियासँग चोबेर खाँदैछन् मान्छेहरू। यस्तो यस्तो हुन्छन्। अनि आज मैले चिया त खाएको छुइनँ, अनि भक्का किन नखाएको भन्नु, मैले चिया नि खाएको छुइनँ, मेरो भुँडी घटेको छैन हिजोदेखि। उफ, झापातिर जाडो बढेकोले यहाँ सर्प पनि घाम ताप्छ। बाफ्रे, यतै आउनु अरे। कुन सर्प हौ? धामन यस्तो हुन्छ र? अनि कस्तो कस्तो खैरो, कस्तो पहेँलो पहेँलो कलर छ त अनि?
काँचुली फेरेको।
सर्प उयो गर्दैछ। काँचुली?
मलाई छेउमा पो पुगेको त, अनि पो देखेको त।
नाना, लाटेको है क्या हो नि? के खाएको त छैन नि।
गएको थिएँ म त उति नै।
कस्तो टिल्ली टल्केको छ नि।
डरले पक्रेको छ क्या र नि?
खोइ, कक्रक्क परिरह।
भर्खर अलिअलि हिँड्दैछ।
आमामा, सर्प। के भएको? जिब्रो त्यति निकालिरहेको छ। म आगोमा कुटेर मारेर त्यो राखेको नि, त्यो ठुटे छ त, पुच्छर छैन त अनि। ए, उयो छ त। पुच्छर चुचो छैन त अनि।
अन्त के भयो? हिँड्छ हिँड्नु त। अहिले हिँडेर उहाँ सरेको छ।
अँ। बिस्तारै हिँड्छ होला।
कस्तो जिब्रो निकालेको।
रिसाले निकाले जस्तो गर्थ्यो। ए, खेदाइदिउँ न। खेदाइदिउँ न। केटाकेटी कुदै कुदै गयो नि, टोक्छ होला। देख सकते हैं। एउटा लामो लौरो फेरि लाग्छ होला नि त फेरि। लौरोले चाहिँ नि।
बाहिर पनि देखेको छु।
उयो छैन ठुलो उयो। अँ। अबुई। टाउको उठायो, गयो, गयो। हिँड्नु नसक्ने भएको रहेछ।
जाडोले।
जाडोले कि काँचुली फेरेर?
कुन त काँचुली फेरेको कि जाडोले?
कत्रो कस्तो उयो खालको त्यो अलमट्टी खालको, अबुई, यता आउला जस्तै गर्दैछ। ए, धामन हो र?
खै कुन त?
पूजा, ए, यस्तो यस्तो हुन्छ धामन, कस्तो उयो छ त अनि।
गयो, गयो।
गयो, गयो।
यहीँ पो आइपुगेको त म त यहीँ नि।
गयो के गर्ने?
यतै फर्किँदैछ के हो?
यो त कुन सर्प रहेछ हौ? यतै हामीलाई हेर्दैछ।
आमामामा, उठ्यो।
उठो, उठो।
जिब्रो झिकेर।
कस्तो हरियो देखेँ त अहिले त घाममा उयसमा गएपछि त।
कस्तो टल्क्यो नि।
अँ, टिलिली टल्क्यो। ए, काँचुली फेरेको होला कि? टाउको उठायो नि टाउको। होस्, छोडिदिउँ। आमामा। कलर फेरेर रहेछ, हरियो हुँदैछ, अघि पहेँलो थियो। कुन सर्प रहेछ हौ? केही नि गर्दैन होला आन्टी?
अहिलेसम्म त मारेको त छैन।
छोडिदिउँ सर्पलाई भाँडा मोल्दा मोल्दै। हस्पिटल हिजो हस्पिटलबाट आएर चाहिँ होइन मस्त सुत्दिएको, डर लाग्यो जानु। के गर्दैन, आउँदैन त, कुद्न सक्दैन रहेछ ग। अनि घुप्लुक हानिदिएको हिजो। आउनु त बिहानै आएको थिएँ, तर सुतेपछि एकैचोटि बिहान, अघि बिहान 8 बजी मात्रै उठेको म। अहिले अनि यहाँनिर आन्टी सर्प देख्नुभएछ, अनि बोलाउनु गएर हेरिदिएको त कस्तो कस्तो उठिदिइरहेछ। फेरि उनीहरूले बस्दिरहेको दुइटा हिरो हिरोनी। उफ, भाँडा मोल्दा मोल्दै कुदेको त। लगायत हामीले चाहिँ दादालाई हिजो लिएर पनि आइसक्नु भएको छ मुनादीले। म त अलिक अगाडि आएँ, मुनादीले लिएर आउनुभएको छ। उफ भगवान्, सर्प देखिहाल्नु भयो, मैले पनि देखिहालेँ लगाएको अहिले। यति यति अपराधी छिन् कि आएर मेरो फुलै उखालिदिने अपराधिनीले।
म त लिन जाउँला भन्दै थिएँ कि पिपल डाँडामा।
ऊ त उयो नि गर्न पाएन नि, फुलको चाहिँ बिर्सिहालेछु।
ल यो के भएको
किन मेरो फुल हेर भच्याइदिएको उहाँ त्यो अनुहार पो देखाउँ हेर न फुल म देखाइदिनु त, जरै उख्रिरहेको देखाइदिनु त मम्मी।
पर्दैन हेलो।
देखाइदिनु न यहाँनिर, देखाइदिनु।
उखालेको होइन हौ, त्यो ऊ भएको सुरले तानेर उख्लेको बहिनी, मैले होइन त,
जरै उखालिदिएर भयो। कसले हो त?
सुरले तानेर हो कि।
हो, हाम्रो युकेश भाइ अब यहाँ क्यामेरा आएन र हौ। थुक्कै हुँदैन नहुँदैन देख्यो त्यतिका उसले त देखिएन। हेर्ने होला उहाँ, हेर न यहाँ यहाँ। हामी खान गइरहेको छौँ, चाउचाउ देखिँदैन अरे होइन, सेलाइसक्यो च्याउचाउ खानु आँटेको, ठ्याक्कै चिया पकाउनु पऱ्यो हेर्नु, कलर देख्न सक्नुहुन्छ।
मैले कालो कालो
अनि यहाँनिर मुकबाङ भिडियो बनाऊँ भनेको दिदी त अनि फेरि उता लुकिदिनु भयो मलाई, फेरि कम्पिटिसनमा खाऊँ न आउनु।
खुर्सानी यति खानुपर्छ। उयो खुर्सानी हालेर खा नि तल, ल त्यो खुर्सानी एक चम्चा हालेर खाइस् भने नि
के गर्छु?
तल अर्को म बनाएर दिन्छु।
ए केही अलिकति उयो हुँदै थियो भने पो खानु पिरो, त्यतिकै अर्को फेरि पिरै खानुको लागि चाहिँ कसले उयो गर्छ त, च्यालेन्ज गर्छ त?
अनि पो हुन्छ च्यालेन्ज, अनि पो हुन्छ त च्यालेन्ज त। त्यसै त्यो चाउचाउमा यसमा न पिरो न किन पिरो।
पिरो होइन यो, खाऊ त लु, देख्नु त लु, खाऊ त।
ल पुगेको छ है क्या, दुइटा खाइसक्यो भयो।
करेन्ट अब मलाई मात्रै हेर्नु, अरूले चाहिँ मुकबाङ गर्दा अलिक राम्रो मेकअप गराएको छ।
नआएको।
लु त हड्डी देखियो। मुकबाङ गरेको होइन क्या, खाजा खाएको देखाएको मात्रै। चिया खाएर खानु पर्थ्यो, सेलाइसक्यो कि त्यही भएर अनि यो मात्रै खाने भनेर खान थालेको।
कुदाएर आउँछ साँडे।
भयो एकछिन भेटौँ, पख्नु। ल्याएको हेर्नु।
सन्जय चाक देखाएर आएछ, यता फर्काइरहेको।
यति नै भन्दै आजको चाहिँ होइन, आजको भिडियोमा चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, टाटा, बाई बाई।